नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा अवश्य सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय आवश्यकता पूरा गर्न जसरी पनि जहाज किनेरै छाड्छौँ, मन्त्री किराँतीको अठोट। इजरायलमा मृत्यु भएका विद्यार्थीको शव काठमाडौँ ल्याइयो। धादिङ भूकम्पमा 20वटा घरमा क्षति, 75वटा घर चर्किए। घरको छतबाट हामफाल्दा गोर्खामा एक महिला घाइते। गौर आवासीय नेपाली संघ फुटो शर्माको अध्यक्षतामा कार्य समिति घोषणा। निजामती कर्मचारीका लागि खुल्यो वैदेशिक अध्ययन छात्रवृत्ति आवेदन। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका घाइते। कर्णालीमा चाडपर्व सुरक्षित योजना कालोबजारी रोक्ने यात्रु मैत्री अभियान चलाउने। मुआवजा निर्धारण नहुँदा दुधकोशी जलविद्युत आयोजना अन्यलमा। गाजामा पुग्यो राहत सामग्री, युद्ध रोक्ने प्रयासमा इजिप्टमा शान्ति सम्मेलन। अन्तरिक्षमा भारतको महत्वाकांक्षी मानव मिसन गगनयानको सफल प्रक्षेपण। सिरियाका दुईवटा मुख्य विमानस्थलमा इजरायलले आक्रमण गर्दा दुईजनाको ज्यान गयो। काठमाडौँको न्यूनतम तापक्रम आज झण्डै 2 डिग्री सेल्सियसले घट्यो र हङकङमाथि युएई 6 विकेटले विजयी। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कुनै पनि हालतमा नयाँ जहाज किनेरै छाड्ने अठोट दोहोऱ्याएका छन्। पत्रकारहरूसँग कुराकानीमा उनले यसअघि जहाज किन्ने कुरामा विभिन्न विवाद आएको विषयलाई नियत र सोच गलत भएको हुन सक्ने, तर आफूले असल नियतका साथ यो निर्णय गरेको दावी गरेका छन्। यो देशमा जहाज नै नल्याओस्, जहाज खरिद बिक्रीमा माफियाको रूपमा भूमिका निर्वाह गर्न खोज्ने प्रविधिलाई म खारेज गर्छु। जहाज किन्ने कुरामा विभिन्न विवाद त भए स्वाभाविक रूपमा सोच गलत थियो होला, सोच गलत भएपछि विवादित हुन्छ होला, तर हाम्रो यसपाला सोच गलत छैन। सोच गलत नभए असल राष्ट्रिय हितको लागि आवश्यकता पूरा गर्नको लागि हामी जहाज किन्न खोज्दैछौँ। यसपालि हिजोको जस्तो प्रोपोगान्डा हुँदैन। यसैबीच आज नेपाल वायुसेवा निगमले नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। निगमले एक सूचना सार्वजनिक गर्दै 3वटा जहाज किन्न बोलपत्र आह्वान गरेको छ। इजरायलमा प्यालेस्टाइनी चरमपन्थी समूह हमासको आक्रमणमा परी मृत्यु भएका 10 मध्ये पहिलो चरणमा 4 विद्यार्थीको शव नेपाल ल्याइएको छ। पहिलो चरणमा नारायण प्रसाद न्यौपाने, दिपेश राज विष्ट, लोकेन्द्र सिंह धामी, आशिष चौधरीको शव आज बिहान काठमाडौँ ल्याइएको हो। न्यौपानेको शव भने गए राति नै काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। आज बिहान ल्याइ पुर्याइएका धामी र विष्टको शव पनि त्रिवी शिक्षण अस्पतालमै लगिएको छ। आशिषको शव भने सेनाको हेलिकप्टर मार्फत कैलाली सदरमुकाम धनगढी लगिने परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायल स्थित नेपाली दूतावासका अनुसार पहिलो चरणमा 4वटा शव पठाइएको छ भने बाँकी 6वटा शव पछि पठाइनेछ। आज बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमाल टारीमा 20वटा घर भत्केका छन् भने 75वटा घर चर्किएका छन्। बिहान 7:39 जाँदा धादिङको ज्वालामुखी गाउँपालिका 5 खरी दुर्बुङघाट केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको ज्वालामुखी गाउँपालिका 5 का पूर्व वडाध्यक्ष कृष्ण प्रसाद काभ्रीले बताउनुभयो। पटक पटक 4 रेक्टर स्केल भन्दा माथिको भूकम्पका पराकम्पन गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीय राजेश अधिकारीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जौसवालले चर्किएका घरहरूको विस्तृत विवरण सङ्कलन भइरहेको बताउनुभयो। त्यस्तै आजै गएको भूकम्पमा परी गोर्खामा एक महिला घाइते भएकी छन्। 2.5 तले पके घरको छतमा बसेर पूजा भाँडा माझ्दै गरेकी गोर्खा नगरपालिका 3 नारेश्वरकी 30 वर्षीय सरस्वती थापा भूकम्प आएपछि छतबाट हाम फाल्दा घाइते भएकी हुन्। उनको ढाड र बायाँ खुट्टामा चोट लागेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिए। गोर्खा अस्पतालमा सामान्य उपचार पश्चात उनलाई थप उपचारका लागि चितवनको पुरानो मेडिकल कलेज रेफर गरिएको उनले जानकारी दिए। भूकम्पका कारण भीमसेन थापा गाउँपालिकाको बोर्लाङमा केही घरहरूमा सामान्य क्षति भएको गोर्खा प्रहरीले जनाएको छ।
गौर आवासीय नेपाली संघ औपचारिक रूपमा फुटेको छ। 11औं महाधिवेशनबाट नेतृत्व चयन प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएका अध्यक्ष पदका प्रत्याशी राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले नयाँ कार्य समिति घोषणा गरेपछि एनआरएनए औपचारिक रूपमा फुटेको हो। यसअघि अध्यक्षमा बद्री केसी निर्वाचित भएको घोषणा गरिएको थियो, जसलाई अध्यक्षमा प्रतिस्पर्धी द्वय राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले अस्वीकार गरेका थिए। केसीले अध्यक्षको शपथ र कार्यभार ग्रहण गरेपछि शर्माको अध्यक्षतामा नयाँ कार्य समिति घोषणा गरिएको हो। शर्मा अध्यक्ष रहेको एनआरएनए कार्य समिति उपाध्यक्षमा केशव पौडेल, राज रेग्मी, खगेन्द्र न्यौपाने, सुनिल शाह, नारायण आचार्य, गोविन्द श्रेष्ठ र गंगाधर गौतम रहेका छन्। उपाध्यक्षमा महिलातर्फ रोजिना प्रधान राई तथा युवा उपाध्यक्षहरूमा अब्दुल वासिदलाई चयन गरिएको छ। महासचिव बुद्धिसागर सुवेदीलाई बनाइएको छ भने तीन उपमहासचिवमा प्रवीण गुरुङ, सोम सापकोटा र प्रमोद सिटौला रहेका छन्। सचिवमा लोक दाहाल, कृष्ण गिरी, टङ्क गैरे, लोक दाहाल, केपी सिटौला, दयानिधि सापकोटा, मनोज गोर्खाली, स्वतन्त्र प्रताप सिंह, राजेन्द्र पुडासैनी र भीम केसी रहेका छन्। महिला सचिवको जिम्मेवारी विमला सापकोटाले पाएकी छन्। शर्मा नेतृत्वको एनआरएनको कोषाध्यक्षमा ठाकुर ढुङ्गाना र सह कोषाध्यक्षमा तिलक गैरे, कृष्ण तिमिल्सिना, मोहम्मद मुस्ताफा र कृष्णा शर्मा रहेका छन्। महासचिव सुवेदीले एनआरएनको 11औं महाधिवेशन असहज परिस्थितिमा सम्पन्न भएको जनाएका छन्। उनले अनलाइन भोटिङमा गम्भीर त्रुटि देखिएको र छानबिन गर्ने सहमति गरेर बद्री केसीले शपथ लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखाले वैदेशिक अध्ययन छात्रवृत्तिका लागि निवेदन माग गरेको छ। शाखाको अनुसार इच्छुक निजामती कर्मचारीले सूचनामा उल्लेख भएको विवरण खुलाएर आवधिक व्यक्तिगत विवरण सहित 10 कार्तिकभित्र निवेदन पेश गर्नुपर्नेछ। शाखाले संघीय मामिला तथा सामान्य प्रशासन शाखाको जनशक्ति योजना तथा विकास शाखाले खुल्ला गरेको जापान र अमेरिकाको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र विद्यावारिधि तह अध्ययनका लागि आवेदन पेश गर्न सूचना गरेको हो। शाखाको अनुसार निजामती सेवा ऐन तथा नियमावली प्रावधान र उक्त पत्रमा उल्लेख भएका आधारहरू पूरा भएका मन्त्रालय र मन्त्रालय अन्तर्गत कार्यरत इच्छुक निजामती कर्मचारीहरूले आवेदन दिन सक्नेछन्। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका घाइते भएकी छन्। भालुको आक्रमणबाट माया दुधकोशी गाउँपालिका 5 की 13 वर्षीय एन्जल पुडासैनी घाइते भएकी हुन्। उनको टाउको, ढाड, गुम, तिघ्रा लगायत शरीरका 9वटा ठाउँमा चोट लागेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। उनको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको अस्पतालका प्रमुख डाक्टर प्रशान्त शाहले बताउनुभयो। मापे दुधकोशी गाउँपालिका 5 को रामपुर माविमा कक्षा 8मा अध्ययनरत पुडासैनीलाई काकु माविमा ट्युसन जाने क्रममा भालुले आक्रमण गरेको बालिकाका बुबा एकराज पुडासैनीले बताउनुभयो। कर्णाली प्रदेश प्रहरीले बडा दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको छ, जसमा जिल्ला प्रशासनसँग मिलेर कालोबजारी रोक्नेदेखि यात्रु मैत्री अभियान सञ्चालन गर्ने सम्मका योजना समेटेका छन्। सुरक्षाकर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारवाही, शीघ्र र सहज सेवा पहुँचको व्यवस्था मिलाएर चाडपर्व सुरक्षित वातावरणमा सम्पन्न गराउने उद्देश्यसहित विशेष सुरक्षा योजना लागू गरिएको हो। सुरक्षित यात्राका लागि प्रोत्साहन होस् भनेर विभिन्न चोक पोइन्टमा ट्राफिक प्रहरीले यात्रुहरूलाई उनीहरूको अवस्थाबारे जानकारी लिनेछ, जसलाई प्रहरीले यात्रु मैत्री अभियान भनेको छ। विभिन्न चेक पोइन्टमा ट्राफिकले यात्रुहरूको अप्ठ्यारो सप्ठ्यारो बारे जानकारी लिनेछन्। प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकाल भन्छन्, क्षमता भन्दा बढी यात्रु हाल्ने सवारी साधनलाई अन the spot कारवाही गर्छौं। बढी यात्रु भए झारेर अर्को गाडीमा पठाउने व्यवस्था समेत गरेका छौं। प्रदेश प्रहरीले तयार पारेको एकीकृत चाडपर्व विशेष सुरक्षा योजना अनुसार मोबाइल गस्ती, क्यूआरटी र पैदल गस्तीहरू समेत गरिनेछ। त्यसका लागि प्रदेशका 10 जिल्लाका 323 स्थान तोकिएको छ। 20वटा जोखिम सम्भावित क्षेत्रहरूमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ भने 12 स्थानमा कर्डन एन्ड सर्च गरिनेछ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाका लागि अधिग्रहण गरिने जग्गाको मुआवजा निर्धारण अहिलेसम्म तय हुन सकेको छैन। यसका लागि राय सुझाव लिन गत चैत 26 गते दिक्तेलमा सर्वदलीय छलफल भएको थियो, तर अहिलेसम्म कुनै सहमति जुट्न सकेको छैन। खोटाङको रामाबेसी गाउँपालिका 3 लामी डाँडा र ओखलढुङ्गाको टिसङ खुगाडी गाउँपालिका 6 भदौरेको सीमामा पर्ने र भुवाघाटबाट उत्पादन गरिने राष्ट्रिय गौरवको सो जलविद्युत आयोजनाले ओगस्टे, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका गरी करिब 25,000 रोपनी निजी जग्गा प्राप्ति अधिग्रहणको प्रक्रिया अघि बढाएको छ। योजना सञ्चालनका लागि सरकारी जग्गा बाहेक करिब 20,000 रोपनी जग्गा अधिग्रहण हुने अनुमान गरिएको आयोजनाका उपनिर्देशक सीताराम प्रखाछेले जानकारी दिए। गत चैत 26 गतेको सर्वदलीय छलफलले जग्गा प्राप्ति ऐन 2034 बमोजिम चलन चल्तीको मूल्य, ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने मूल्याङ्कन, जिल्लामा कारोबार भएको मूल्य र सरकारी दर रेटलाई आधार मानेर जग्गाको मूल्य निर्धारण गर्ने निचोड निकालिएको थियो। खोटाङतर्फको जग्गा विक्रमसम्म 2078 असार 23 गतेदेखि रोका छ भने ओखलढुङ्गातर्फको जग्गा अधिग्रहणका लागि विक्रमसम्म 2078 फागुन 23 गते सूचना निकालिएको थियो। जग्गा प्राप्ति ऐन र जग्गा धनीको अपेक्षा नमिल्दा आयोजनाका लागि अधिग्रहण गरिने जग्गाको मुआब्जा निर्धारण हुन नसकेको मुआब्जा निर्धारण उपसमिति खोटाङका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी पवित्र प्रसाद शाहले जानकारी दिए। इजरायल र प्यालेस्टाइन बीचको लडाईँबाट अति प्रभावित गाजा क्षेत्रमा पहिलो खेप राहत सामग्री पुर्याइएको छ। इजिप्टसँग जोडिएको सीमा नाका रफाहबाट 20 ट्रक राहत सामग्री शनिबार गाजा पुर्याइएको हो। एउटा ट्रकमा मृतकलाई राखिने काफिन मात्र रहेको बीबीसीले जनाएको छ। यसै गरी घाइतेहरूका लागि पोर्टेबल ट्रमा ब्याग, औषधि र अन्य अत्यावश्यक सामग्री पनि रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल भ्रमण गर्दा राहत सामग्री पुर्याउनका लागि इजिप्टसँग जोडिएको सीमा नाका खोल्न दिन आग्रह गरेका थिए। सोही आग्रह बमोजिम इजरायलले शनिबार उक्त सीमा नाका खुल्ला गरेको हो। रफाह नाकाबाट राहत सामग्री गाजामा पुगेको र अब सोही नाकाबाट विदेशी नागरिकहरू बाहिर निस्किन पाउने प्रतीक्षा गरिएको बीबीसीले उल्लेख गरेको छ। गत असोज 20 गते प्यालेस्टाइन लडाकु समूह हमासले इजरायलमा 81 आक्रमण गरेको थियो। लगत्तै इजरायलले पनि युद्धको घोषणा गर्दै जवाफी आक्रमण थालेको थियो। गाजा क्षेत्रमा अहिलेसम्म 4375 जनाको मृत्यु पुष्टि भइसकेको बीबीसीले जनाएको छ। मृतकमध्ये 1753 जना बालबालिका रहेका छन्। यसैबीच इजिप्टको राजधानी कायरोमा इजरायल प्यालेस्टाइन युद्ध रोक्नका लागि शान्ति सम्मेलन भइरहेको छ। सम्मेलनमा जोर्डन, कतार, इटाली, स्पेन, युरोपी संघ र बेलायतका प्रतिनिधिहरू सहभागी छन्। अमेरिका, इजरायल र इरान भने सम्मेलनमा सहभागी छैनन्। सम्मेलनमा सहभागी प्यालेस्टाइनी नेता महमुद अब्बासले आफूहरूले आफ्नो भूमि नछाड्ने अडान लिएका छन्। अन्तरिक्षमा भारतको पहिलो मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण गरिएको छ। यो प्रक्षेपणले रकेटमा कुनै खराबी भएमा चालक दलका सदस्य कसरी बच्नेछन् भन्ने कुरा पत्ता लगाउने भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। परीक्षण उडान सफल भएपछि अर्को वर्ष अन्तरिक्षमा रोबोट पठाउने लगायत कार्यका लागि मार्ग प्रशस्त गर्ने बीबीसी हिन्दीले जनाएको छ। इसरोले यस्तै किसिमका तीनवटा परीक्षण गरेपछि मानिस सहितको यान अन्तरिक्षमा पठाउने तयारी गरेको छ। तीनवटा परीक्षण सफल भएपछि तीनजना अन्तरिक्ष यात्रीलाई पृथ्वीको तल्लो कक्षमा लैजाने मानवयुक्त मिसन पठाइने इसरोले जनाएको छ। गएको हप्ता मात्र भारत सरकारले सन् 2025मा अन्तरिक्षमा मानव मिसन पठाउन सकिने घोषणा गरेको थियो। झण्डै 90 अर्ब रुपियाँको लागत रहेको गगनयान परियोजना अन्तर्गत अन्तरिक्ष यानहरूलाई पृथ्वीको 400 किलोमिटर माथिको कक्षमा पठाउने र 3 दिनपछि पुनः पृथ्वीमा अवतरण गर्ने लक्ष्य रहेको इसरोले जनाएको छ। सिरियाका मुख्य विमानस्थलमा इजरायलले गरेको आक्रमणमा दुईजनाको ज्यान गएको छ। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली मिसाइलले दुईवटा मुख्य विमानस्थललाई निशाना बनाएको छ। सिरियाली अरब समाचार एजेन्सीले दमास्कस र एलेप्पोको अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण भएको जनाएको छ। आक्रमणका कारण विमानस्थलका रनवेमा क्षति पुगेको छ। अहिले उडानहरू रोकिएका छन्। इजरायलका अनुसार यी विमानस्थलको सहयोगमा इरानी हतियारहरू हिजबुल्लाहलाई पठाइँदै थियो। सिरियाली र लेबनानमा हिजबुल्लाह निकै शक्तिशाली छ। गएको हप्ता पनि इजरायलले यी दुवै विमानस्थलमा निशाना बनाएको थियो। समाचारको क्रममा मौसम खबर। काठमाडौँमा हिजोभन्दा आज चिसो छ। आज न्यूनतम तापक्रम हिजोभन्दा झन्डै 2 डिग्री सेल्सियसले घटेको छ। हिजो काठमाडौँको न्यूनतम तापक्रम 11.7 डिग्री सेल्सियस थियो भने आज 10 डिग्री सेल्सियसमा झरेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। यस्तै काठमाडौँको आजको अधिकतम तापक्रम पनि घटेको छ। आजको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियससम्म रहने मौसमविदको अनुमान छ। देशका अन्य ठाउँमा पनि अधिकतम र न्यूनतम तापक्रम घट्दो छ। दिउँसो खासै चिसो नभए पनि बिहान बेलुका चिसो बढेको छ। यस्तै दशैंको टीकाको दिन पर्सि मंगलबारसम्मकै मौसम सामान्यतया सफा रहने मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो।
र समाचारको अन्त्यमा खेल खबर। त्रिकोणात्मक T20 सिरिजमा युएईले हङकङलाई 6 विकेटले पराजित गरेको छ। आइतबार मूलपानी क्रिकेट मैदानमा हङकङले दिएको 150 रनको लक्ष्य युएईले 18 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। उसका लागि कप्तान मोहम्मद वासिमले सर्वाधिक 40 रन बनाए भने खालिद शाहले 37 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। उसको सुरुवात भने खराब थियो। पावर प्लेमा 25 रन जोड्दा 3 विकेट गुमाएको हङकङको पारी बवाल हायात र एजाज खानले सम्हालेका थिए। दुवैले चौथो विकेटका लागि 114 रनको साझेदारी गरे। बबराल 66 रन बनाउँदा एजाजले 48 रन जोडे भने युएका नीलांश केशवानीले 2 विकेट लिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
यो देशमा जहाजै नलियोस् भनेर जुन प्रकारको तपाईँको चाहिँ जहाज खरिद बिक्रीमा पनि माफियाको रूपमा भूमिका निर्वाह गर्न खोज्ने त्यो प्रवृत्तिलाई चाहिँ म खारेज गर्न चाहन्छु। विगतमा जहाज किन्ने तपाईँको चाहिँ के भन्ने नेपाल सरकारको कार्यक्रममा विभिन्न विवादहरू त भए। अब त्यहाँ त स्वाभाविक रूपमा सोच गलत थियो होला, सोच गलत भएपछि विवादित हुन्छन् होला। हाम्रो यसपाला सोच गलत छैन। सोच गलत नभई असल नियतले हामी देशको हितमा आफ्नो राष्ट्रिय दायित्व पुरा गर्नुको निम्ति, राष्ट्रिय आवश्यकता पुरा गर्नुको निम्ति हामी जहाज किन्न खोज्दैछौँ। यसपाला हिजोको जस्तो प्रोपागान्डा हुने छैन।